एउटा कुरा मैले भन्नुपर्दछ, राष्ट्रियताको सम्बन्धमा आज आएको जुन मुद्दा छ लिपुलेख र लिम्पियाधुराको बेला, कुनै बेला संविधान जारी गरिसकेपछि भारतले नाकाबन्दी लगाएर कोही बोर्डरमा सुते जस्तो, कोही भारततिर फर्केर गाली गरेर जस्तो, भोट लुटे जस्तो होइन। त्यसैले अबका दिनमा हामीसँग धेरै चुनौतीपूर्ण छ। महामानव बीपी कोइराला 2016 सालमा चीनमा जाँदै गर्दा तत्कालीन क्रान्तिका नेता माओसेतुङ र तत्कालीन प्रधानमन्त्री चाउ एनलाईलाई एकै ठाउँमा राखेर भन्नुभएको थियो भूमि नेपालको भनेर जसरी सगरमाथा फर्काउनु भयो, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भारतसँग त्यसै गरी वार्ता गरेर यो भूमि फर्काउनु पर्नेछ। मलाई लागेको छ प्रधानमन्त्रीको देवत्वकरण गर्दै गरौँला, तर प्रधानमन्त्रीले आजका दिनसम्म हामीसँग सहमति सहकार्यको कुनै अर्थ छैन। हामी राष्ट्रियताको मुद्दामा नेपाली कङ्ग्रेस संसदमा मतदान गर्ने मात्र होइन, यो लोगो छोडेर नेपाली सेनाको पोसाक लगाएर लिपुलेख र कालापानी जान पनि तयार छ, कलमले होइन रगतले पनि सैचाप गर्न तयार छ। तर प्रधानमन्त्रीज्यू, आजका दिनसम्म तपाईँले भारतको प्रधानमन्त्रीलाई तपाईँको बर्थडेमा तपाईँलाई शुभकामना दिने ट्विट गरेर दिने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, तपाईँको मृगौला प्रत्यारोपण गर्दा भारतमा आउनुहोस्, मृगौला प्रत्यारोपण गरिदिन्छु भन्ने भारतको प्रधानमन्त्री मोदीसँग तपाईँले फोन गरेको कूटनीतिक माध्यमद्वारा यो समस्या समाधान गर्न खोजेको कुरा कहीँ पनि बाहिर आएको छैन।
जमिन हाम्रो भन्ने बहस गर्न पर्दैन, तेरी आमा तेरो हो भनेर प्रश्न गरे जस्तै हो। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्ने मुलुकमा हामी आएका हौँ। माटो पक्रेर निर्णय गर्नु भन्ने बीपी कोइरालाको पार्टीका हामी सदस्य हौँ। सोध्नु के पर्यो भने तर त्यो जमिन अब हासिल कसरी गर्ने?
चाहे चाहिँ 7 सालको क्रान्ति होस्, चाहे 2012 सालमा चाहिँ नेपाली कांग्रेसले समाजवादको अवलम्बन गर्ने कुरा होस्, चाहे 2046 सालमा जनआन्दोलन र पञ्चायतको अन्त चाहिँ प्रजातन्त्रको पुनर्स्थापनाको कुरा होस्, चाहे 62-63मा चाहिँ गणतन्त्रको कुरा होस्, हामीले सधैँ चाहिँ संस्थागत निर्णय गरेका छौँ र यसपटक पनि यस विषयमा संस्थागत निर्णय गर्दाहरूमा एक दुई दिन ढिला भएको थियो।
मेरो अनलाइन टिभी।
सम्मान्य सभामुख महोदय, देशले रगत मागे मलाई बलि चढाऊ, रुदिनन् मेरी आमा ऊ नेपालीकी छोरी। सङ्गीतकार गोपाल योञ्जनको स्वरमा आफ्नै सिर्जनामा गायक गीत आज सबै नेपालीलाई छोएको छ। आज म यो संसदमा एक दुईटा कुराले स्तब्ध पनि भएको छु। आज सिङ्गो नेपाली जनता 3 करोड देश विदेशमा रहने सिङ्गो संसद, सत्तापक्ष, प्रमुख प्रतिपक्ष, अन्य प्रतिपक्ष र सरकार र सरकारसँग जोडिएको राजनीतिक दलहरू हामी एकै छौँ, एकै ठाउँमा छौँ। तर यहाँ एकले अर्कालाई कटाक्ष गर्ने सबैभन्दा बढी प्रधानमन्त्री राष्ट्रवादी, त्यसपछि उहाँका मन्त्रीहरू, त्यसपछि उहाँका गुटका मान्छेहरू, त्यसपछि उहाँका पार्टीका मान्छेहरू, अलिक कम राष्ट्रवादी प्रतिपक्ष, त्यसपछि अरू प्रतिपक्ष जस्तो छ भनेर एकले अर्कालाई कटाक्ष गरियो। प्रधानमन्त्रीले आफ्नो भूमि फिर्ता गर्नका निम्ति खुट्टो मात्रै उचाल्नु भएको छ, तर यो भूमि फिर्ता गरिसक्नु भएको छैन। जुन दिन प्रधानमन्त्रीले यो भूमि फिर्ता गर्नु होला त्यो दिन देवत्वकरण गरौँला, मेचीदेखि महाकालीसम्म उहाँलाई रथयात्रामा हालेर हेरौँला। तर अहिले नै यति धेरै कसैको देवत्वकरण गर्नुपर्ने जरुरी छैन। तर एउटा कुरा मैले भन्नुपर्दछ, राष्ट्रियताको सम्बन्धमा आज आएको जुन मुद्दा छ लिपुलेख र लिम्पियाधुराको बेला, कुनै बेला संविधान जारी गरिसकेपछि भारतले नाकाबन्दी लगाएर कोही बोर्डरमा सुते जस्तो, कोही भारततिर फर्केर गाली गरेर जस्तो, भोट लुटे जस्तो होइन। त्यसैले अबका दिनमा हामीसँग धेरै चुनौतीपूर्ण छ। महामानव बीपी कोइराला 2016 सालमा चीनमा जाँदै गर्दा तत्कालीन क्रान्तिका नेता माओसेतुङ र तत्कालीन प्रधानमन्त्री चाउ एनलाईलाई एकै ठाउँमा राखेर भन्नुभएको थियो भूमि नेपालको भनेर जसरी सगरमाथा फर्काउनु भयो, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भारतसँग त्यसै गरी वार्ता गरेर यो भूमि फर्काउनु पर्नेछ। मलाई लागेको छ प्रधानमन्त्रीको देवत्वकरण गर्दै गरौँला, तर प्रधानमन्त्रीले आजका दिनसम्म हामीसँग सहमति सहकार्यको कुनै अर्थ छैन। हामी राष्ट्रियताको मुद्दामा नेपाली कङ्ग्रेस संसदमा मतदान गर्ने मात्र होइन, यो लोगो छोडेर नेपाली सेनाको पोसाक लगाएर लिपुलेख र कालापानी जान पनि तयार छ, कलमले होइन रगतले पनि सैचाप गर्न तयार छ। तर प्रधानमन्त्रीज्यू, आजका दिनसम्म तपाईँले भारतको प्रधानमन्त्रीलाई तपाईँको बर्थडेमा तपाईँलाई शुभकामना दिने ट्विट गरेर दिने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, तपाईँको मृगौला प्रत्यारोपण गर्दा भारतमा आउनुहोस्, मृगौला प्रत्यारोपण गरिदिन्छु भन्ने भारतको प्रधानमन्त्री मोदीसँग तपाईँले फोन गरेको कूटनीतिक माध्यमद्वारा यो समस्या समाधान गर्न खोजेको कुरा कहीँ पनि बाहिर आएको छैन। अब तपाईँको नियतमाथि नक्सा जारी गरेर लोगो त परिवर्तन गरौँला, जुन दिनसम्म नेपाली जनताले त्यो भूमि फिर्ता गर्दैनन्।
तबसम्म हाम्रो सडकदेखि सदनसम्मको सरकारलाई खबरदारी, हामीले भारतसँग वार्तामा बस्ने, भारतबाट यो भूमि फिर्ता गर्ने तपाईँ मार्फतै हो। तपाईँ मार्फत तपाईँको खुट्टा बलियो बनाउन, तपाईँको आँखा चम्किलो बनाउन, तपाईँको मुटु बलियो बनाउनका निम्ति नेपाली कङ्ग्रेस पार्टी अर्को मृगौला मात्र होइन कि 10 पोका रगत बिन पनि तयार छ। तर तपाईँको खुट्टा बलियो बनाउनु होला। हामीलाई शङ्का लागेको छ। हिजो भोट लिने बेला जे जे भन्नुभएको थियो आज त्यस्तो देखिएको छैन। तर नक्सा आउँदैमा एउटा नक्सा त प्रकाशन नेपाल विद्यार्थी सङ्घले आजभन्दा एक वर्ष अगाडि सडकमा पनि गरेको थियो, अखिलले पनि गरेको थियो होला, अन्य।
हाम्रो पार्टी नेपाली कांग्रेसले केन्द्रीय समितिबाट पुरै गम्भीरताका साथ यस प्रस्तावको समर्थनमा, यस संशोधनको विरोध, यस संशोधनको समर्थनमा नक्सा परिमार्जन गर्ने, परिष्कृत गर्ने अर्थात् थप्ने भन्ने विषयमा एक मतले यसको समर्थन गरिसकेका छ। त्यसको प्रतिनिधिमूलक व्याख्या हाम्रो प्रमुख सचेतक र सचेतक दुवैले गरिसकेका छन्। यदि बोलेर यो सैद्धान्तिक छलफल सिद्धिन्छ त? यति मात्रै बोलेर टुङ्गिन्छ त कुरा? कुनै समय वर्तमान प्रधानमन्त्री ओली र म अर्थात् प्रदीप गिरी संसदको यस्तै मञ्चबाट एक सुर भएर महाकाली सन्धिका पक्षमा बोलेका थियौँ। त्यति बेला माधव नेपाल सिपी मैनालीको नेतृत्वमा महाकालीको सीमाङ्कन ठिकले भएको छैन है भनेर स्वर गरेका थिए। त्यस सवालमा तत्कालीन नेकपा टुट्यो। त्यति बेला प्रधानमन्त्री ओलीले र मैले पनि सायद गल्ती गरेका थियौँ। त्यो कुरा प्रधानमन्त्रीले स्वीकार गर्नुपर्छ एकपल्ट। एक दोस्रो कुरो, यो कूटनैतिक प्रश्न हो, कूटनैतिक प्रश्न हो, कूटनैतिक प्रश्न हो भनेर सरकार थाकेको छैन। कूटनैतिक प्रश्न भनेको के हो? पर्याप्त गृह कार्य नगरेको कूटनीति कहिले पनि ठेकान पुग्दैन। जमिन हाम्रो भन्ने बहस गर्न पर्दैन। तेरी आमा तेरो हो भनेर प्रश्न गरे जस्तै हो। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्ने मुलुकमा हामी आएका हौँ। माटो पक्रेर निर्णय गर्नु भन्ने बीपी कोइरालाको पार्टीका हामी सदस्य हौँ। सोध्नु के पर्यो भने तर त्यो जमिन अब हासिल कसरी गर्ने? प्रधानमन्त्री नेपालका उखा टुकानका महारथी हुनुहुन्छ। एउटा उखान उहाँलाई याद रहन्छ, स्यालको शिकार गर्न जाँदा बाघको तयारी गर्नुपर्छ। यति सजिलो छ? कुनै गृह कार्य छैन। अरू त अरू प्रतिपक्षका नेतासँग सल्लाह गर्न सक्नुभएको छैन, संशोधन मागिरहेका मधेसका नेतासँग कुरा गर्न सक्नुभएको छैन। अनि उहाँले दिल्लीसँग कुरा गर्न भ्याउनु भयो होला, पेकिङसँग कुरा गर्न भ्याउनु भयो होला। यो बिना गृह नीति, बिना गृह कार्य, कदाचित आफ्नो पार्टी समेतलाई विश्वासमा नलिकन गरिएको एउटा कार्य हो। तर हामी समर्थनमा छौँ, हामीले समर्थन गरेका छौँ, किनभने हामी नेपाल आमाका सन्तान हौँ। अब कस्तो वातावरण छ, के भइराखेको देखिराख्नु भएको छ, कति पीडा साथ साथीहरू बोल्दैछ सुनिराख्नु भएको छ। एउटा कुरा भन्छु, मेरो शुभकामना छ वर्तमान प्रधानमन्त्रीलाई, आफ्ना पालामा हामीले गरेका गल्ती सच्याउनुहोस्, तपाईँकै कार्यकालमा सच्याउनुहोस्। म त स्याल र बाघको उदाहरण दिँदा लज्जित छु, प्रतीकात्मक अर्थ हो। आवश्यक कूटनीति गरेर यसलाई एउटा पपुलिस्ट सब्जेक्ट नबनाएर साँच्चै नै त्यहाँको भूभागलाई भोग गर्न लगाएर आफ्नो नाम इतिहासमा अमर गर्नुहोस्। त्यसका लागि दलित, जनजाति, मधेस र यहाँको बेरोजगारीका उप पनि विजय प्राप्त गर्नुहोस्। कुनै पनि विदेश नीति गृह नीतिको सफलताका आधारमा मात्र सफल हुन्छ। जहाँ तपाईँको सरकार कमजोर भएको छ, तपाईँका माध्यमबाट खबर सुनाउन चाहन्छु। कोरोनाको महामारी छ।
विषयमा यहाँ छलफल गरिराखेका छौँ र हाम्रो पार्टी नेपाली कङ्ग्रेसबाट हाम्रा मुख्य सचेतक बालकृष्ण खाँडबाट चाहिँ हाम्रो पूर्ण समर्थन रहेको यहाँ सदनलाई जानकारी भइसकेको छ। राष्ट्र र राष्ट्रियता, सार्वभौमिकता र स्वाधीनताका विषयमा नेपाली काङ्ग्रेसले यसलाई कहिले पनि कमजोर हुन दिएको छैन र भविष्यमा पनि हुन दिने छैन। बीपी कोइराला र जवाहरलाल नेहरूका बीचका चाहिँ वार्ता र अडान, बीपी कोइराला र माओवादी चाहिँ माओका बीचमा भएका वार्ता र अडान यसका साथसाथ प्रमाण छन्। एक दुई दिन पहिले हामीहरूका कारणले एक दुई दिन अगाडि पछाडि हुँदाहरूमा यहाँ धेरै टिका टिप्पणी सत्ता पक्षबाट सबैबाट भए। म के भन्न चाहन्छु त भन्दाखेरिमा नेपाली कांग्रेसले राष्ट्रिय महत्त्वका विषयमा निर्णय गर्दा सधैँ संस्थागत निर्णय गर्ने चाहिँ हाम्रो परिपाटी छ, चलन छ र हामीले त्यसलाई पुरा गर्दै आएका छौँ। चाहे चाहिँ 7 सालको क्रान्ति होस्, चाहे 2012 सालमा चाहिँ नेपाली कांग्रेसले समाजवादको अवलम्बन गर्ने कुरा होस्, चाहे 2046 सालमा जनआन्दोलन र पञ्चायतको अन्त चाहिँ प्रजातन्त्रको पुनर्स्थापनाको कुरा होस्, चाहे 62-63 चाहिँ गणतन्त्रको कुरा होस्, हामीले सधैँ चाहिँ संस्थागत निर्णय गरेका छौँ। र यसपटक पनि यस विषयमा संस्थागत निर्णय गर्दाहरूमा एक दुई दिन ढिला भएको थियो, त्यसमा चाहिँ टिका टिप्पणी धेरै आएको थिए। म यही कुरा क्लियर गर्न चाहन्छु। अर्को कुरा म के भन्न चाहन्छु त भन्दाखेरिमा यो चाहिँ यति चाहिँ महत्त्वपूर्ण कुरा गर्दाखेरिमा यो पार्टीसँग सरकारसँग जम्मा बहुमत छ। संविधान संशोधन गर्न लागि चाहिँ कम्तीमा 2/3 चाहिन्छ। जब बहुमत भएका चाहिँ पार्टीले सरकारले कुनै पनि पार्टीसँग कन्सल्ट नगरिकन यसरी चाहिँ भन कि एउटा चाहिँ लिएर आउनु चाहिँ अत्यधिक चाहिँ त्यो दुर्भाग्यपूर्ण हो। म के भन्छु भन्दाखेरिमा प्रधानमन्त्रीलाई अलिकति तपाईँ फलेको हाँगो बनिदिनुहोस्, अलिकति चाहिँ सबैलाई समेट्ने कोसिस गर्नुहोस्, मेरो यही चाहिँ नम्र निवेदन छ। र अर्को कुरा म के भन्न चाहन्छु त भन्दाखेरिमा यो चाहिँ भनौँ कि जुन नक्सा बनाउनु भन्ने ठुलो कुरा होइन। के अरे चाहिँ प्राविधिकहरूलाई चाहिँ आदेश दियो, कर्मचारीलाई आदेश दियो, बनेको हुन्छ। तर नक्सा बनाएर मैले ठुलो काम गरेँ भनेर सत्ता पक्ष यहाँ बस्न हुँदैन। हामी त्यतिखेर मान्नेछौँ जतिखेर यो चाहिँ भनौँ कि जग्गा चाहिँ जुन चाहिँ छ त्यो नेपालले सार्वभौम सत्ताका रूपमा चाहिँ के छ भन्दाखेरिमा आफूले भोग चलन गर्ने गरी यसभित्र सरकारले लिएर आउन पायो भने चाहिँ बल्ल हामी चाहिँ छौँ। हामी राष्ट्रियता, स्वतन्त्रता र प्रजातन्त्रका पक्षमा हामी सधैँ तपाईँसँग छौँ, तर ती जग्गाहरू चाहिँ नेपालले भोग चलन गर्ने गरी लिएर आउन पर्छ, अन्यथा जनताले यो कुरा उठाइराख्नेछन्, हामी यसलाई जगाइराख्नेछौँ। हवस् त, धन्यवाद।